अनि दुःख भयो सबलाई।
ससुरा रोइरहँदा कस्तो लागिरहेको तपाईँको? हेर्नु त हराएको मान्छे।
नराम्रो फिल भइरहेछ नि।
हजुर।
अब आउनु भएको थियो बिहान, कति हामी खुसी भएको थियौँ, साँझ सबै परिवार बस्छौँ भेट्छौँ भनेर।
को छोरीले चाहिँ बुवा हराइसकेपछि कस्तो प्रतिक्रिया थियो?
ऊ त बिरामी भइसकेको छ।
हजुर।
पुरै ज्वरो आयो भने टाउको दुख्यो भनेर अनि जस्तै बसिरहेको, के गर्नु।
हजुरको बुवा हाम्रो बुवा हो। हजुरको बुवालाई केही पनि हुँदैन गुवामा। हामीले जति जहाँबाट भेटाएर ल्याएका थियौँ, हामीले हाम्रो अफिसमा हाम्रो घरमा हामीसँगै बसाएका थियौँ र सम्पर्कमा हजुरको श्रीमान आइसकेपछि हजुरको श्रीमानसँगै हामीले तपाईँसम्म पुर्याउँदैछौँ।
हजुरहरूले गर्दा आज कैयौँ हराएका अथवा मतलब कोही दुःख पाएकाले सहारा पाएका छन् होइन, धेरै कुराहरू भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
बुवा ज्वाइँ त आइपुग्नु भयो त।
अब यस्तो हो कि अब कुन कारणले थोडा सा गल्ती भइहाल्यो, रास्ताबाट आउट भयो अनि फेरि उस रास्तामा पुग्न सकिनँ, त्यही हो।
हजुर।
अब सबै आउनु भएको छ, सबै मिलियो इष्टमित्र।
तपाईँ त रुनु भएको छ त, किन रुनुभयो? खुसीको आँसु हो, भेटिनु भयो, म मेरो ज्वाइँ भेटिनु भयो भनेर कि कस्तो हो?
यस्तो त्यो कुरो होइन, अनि दुःख भयो सबलाई।
हजुर, नरुनुहोस् बुवा, तपाईँ हाम्रो बुवा जस्तै हो र तपाईँको छोरा जस्तै हामी हौँ। तपाईँको ज्वाइँ आउनुभयो, हामीले गर्नुपर्ने सहयोग तपाईँलाई गऱ्यौँ। अब ज्वाइँ आउनु भएको छ, छोरी ज्वाइँसँग बस्ने, यदि काम कतै मिल्यो भने काम गर्नुहोला, यदि काम गर्न सक्नु भएन भने पनि छोरी ज्वाइँले बसालिहाल्नुहुन्छ, गुवा राम्रोसँग बसेर घर जान सक्नुहुन्छ। र त्यसमा पनि तपाईँलाई केही समस्या सहयोग चाहियो भने हामी तपाईँको वरिपरि छौँ, केही चाहियो त्यस्तो समस्या पऱ्यो भने हामीलाई भन्नुहोला है त। बुवा नरुनु, बुवा नरुनु, तपाईँको धेरै आफन्त आउनु भएको छ, हेर्नुहोस् त चारजना आउनु भएको छ तपाईँलाई खोज्न।
रुने होइन नि, अब त भेटिहाल्नु भयो नि, नभेटेको भए पो अब चिन्ता हुन्थ्यो होइन।
ससुरा रोइरहँदा कस्तो लागिरहेको तपाईँको? हेर्नु त हराएको मान्छे।
नराम्रो फिल भइरहेछ नि।
हजुर।
अब आउनु भएको थियो बिहान, कति हामी खुसी भएको थियौँ, साँझ सबै परिवार बस्छौँ भेट्छौँ भनेर। अहिले अब रुममा आउँदा नभेटाउँदाखेरि त दुःख लाग्छ नि।
अहिले जो हजुरको श्रीमती उहाँको छोरीले चाहिँ बुवा हराइसकेपछि कस्तो प्रतिक्रिया थियो?
ऊ त बिरामी भइसकेको छ।
हजुर।
पुरै ज्वरो आयो भने टाउको दुख्यो भनेर अनि जस्तै बसिरहेको, के गर्नु।
कस्तो बुवा भेटिनुहुन्छ भन्ने आश छ उहाँलाई, थियो के थियो?
जब हजुर मार्फत यो उसमा भेटियो त्यसपछि बल्ल ढुक्क भएर बस्यो।
हजुर। अहिले खुसी हुनुहुन्छ।
अहिले त ठिक छ।
उहाँलाई भनिदिनु होला यदि यो भिडियो हेरिरहनु भएको छ भने हजुरको बुवा हाम्रो बुवा हो, हजुरको बुवालाई केही पनि हुँदैन गुवामा। हामीले जति जहाँबाट भेटाएर ल्याएका थियौँ, हामीले हाम्रो अफिसमा हाम्रो घरमा हामीसँगै बसाएका थियौँ र सम्पर्कमा हजुरको श्रीमान आइसकेपछि हजुरको श्रीमानसँगै हामीले तपाईँसम्म पुर्याउँदैछौँ। केही चिन्ता नमान्नुहोला भन्न चाहन्छु यही भिडियोबाट। बुवा रोइरहनु भएको छ, नरुनुहोस् भन्न चाहन्छु बुवालाई पनि। परदेशको ठाउँमा बुवा जस्ता धेरै मान्छेहरू हराउनु भएको छ, बुवा जस्तै धेरै मान्छेहरू भेटिनु पनि भएको छैन। धेरै परिवारलाई चिन्ता छ, दुःख छ। परदेशमा कमाउनको लागि आएको हजुर बुवा जस्तै उमेरका मान्छे र हाम्रो जस्तै उमेरका मान्छे पनि धेरै इन्डियामा हजारौँ नेपालीहरू बेपत्ता हुनुहुन्छ। हजारौँ नेपाली हामीलाई दिनमा दैनिक 4-5वटा यस्ता केसहरू पनि आउँछन्। मेरो छोरा हराउनु भएको छ, मेरो श्रीमान हराउनु भएको छ, मेरो अङ्कल हराउनु भएको छ भनेर धेरै यस्ता घटनाहरू आइराखेका छन्। म के भन्न चाहन्छु भने यस्तो वृद्ध बुवाहरूलाई यदि इन्डियामा ल्याउँदै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने आफ्नो सम्पर्क नम्बर दिनुहोला। यदि उहाँहरूसँग मोबाइल छ भने मोबाइलमा सेभ गरेर आफ्नो नम्बर राखिदिनु होला। यदि उहाँहरूसँग मोबाइल छैन भने पनि, उहाँहरूले मोबाइल चलाउन सक्नुहुन्न भने पनि एउटा कपीको पानामा चाहिँ आफ्नो मोबाइल नम्बर र ठेगाना लेखेर गोजीमा राख्न लगाउनु होला, ताकि उहाँ अलपत्र परे पनि अथवा कहीँ छुटे पनि नजिकको मान्छेलाई ल है यो एड्रेसमा यो नम्बरमा चाहिँ फोन गरेर मेरो मान्छेसम्म मलाई पुर्याइदिए भन्नुभयो भने पक्कै पनि यहाँका मान्छेहरूले धेरै सपोर्ट गर्नुहुनेछ, धेरै सहयोगी भावनाको हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यस्ता मान्छेहरू, यस्ता वृद्ध बुवा आमाहरू चाहिँ नेपाल भारत गर्दाखेरि चाहिँ आफ्नो सम्पर्क ठेगानाहरू पनि पहिले नै टिपेर राख्ने भन्ने एउटा सुझाव सल्लाह पनि दिनुहोला। यदि बुवालाई पनि त्यही गरिदिएको भए, ज्वाइँको छोरीको नम्बर उहाँको जेबमा भइदिएको भए अहिले यसरी मिडियामा आएर खोजनीति गर्नुपर्ने थिएन होला। उहाँले नजिकबाट हामीलाई पनि नम्बर दिएको भए हामीले पनि यो भिडियो बनाउन हामीलाई रहर थिएन। हामीले साथै नम्बर भइदिएको भए डाइरेक्ट फोन गरेर उहाँको ज्वाइँलाई फोन गरेर हामीले उहाँको ज्वाइँसम्म आफै लिएर पनि उहाँलाई पठाउँथ्यौँ होला। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराहरूमा अलिकति ख्याल गरिदिनु होला र यो भिडियो एउटा सन्देशमूलकको लागि पनि, सन्देशको लागि पनि हामीले बनाएका हौँ। यो भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला, ताकि यस्ता हराइरहेका व्यक्तिहरूसम्म पनि यो भिडियो पुगोस् र अलिकति सजग भएर नेपालीले इन्डियामा बस्न र काम गर्न पाउन् र काम गर्न सकियोस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। हामीलाई धेरैले हेरिरहनु भएको छ, मध्यरातमा उहाँको भिडियो अपलोड भइसकेको थियो, त्यो भिडियो धेरैले सेयर गर्नुभएको छ। तपाईँको ससुराको खोजी कार्यको लागि धेरैले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूकै कारण आज मेरो बुवा हामीसँग सम्पर्कमा आउनुभएको छ र हजुर लगायत र गोवा मिडियावालालाई चाहिँ धेरै धेरै धन्यवाद छ। हजुरहरूले गर्दा आज कैयौँ हराएका अथवा मतलब कोही दुःख पाएकाले सहारा पाएका छन् होइन, धेरै कुराहरू भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
अन्तिममा के भन्नुहुन्छ? तपाईँ राति हराउनु भएको थियो, हामीले भिडियो अपलोड गरेका थियौँ र धेरैले सेयर गर्नुभएको छ, तपाईँको चिन्ता लिनुभएको छ, तपाईँको परिवारसम्म यो भिडियो पुग्छ पुग्दैन, सम्पर्कमा आउनुहुन्छ हुन्न भनेर धेरै चिन्ता पनि गर्नुभएको थियो र सही सलामत 2-4 घन्टाभित्रै चाहिँ उहाँको तपाईँको आफन्तहरू यहाँसम्म आएर तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई?
सबलाई ठिकै छ, अब के गर्ने, धन्यवाद। यस्तै चाहिँ भयो के थोडा दिमागले काम गरेन के भयो कि अब केही थाहै भएन।
हजुर हजुर, केही भएको छैन बुवा, केही भएको छैन, तपाईँ सुरक्षित सही ठाउँमा हुनुहुन्छ। अब आगामी दिनहरू गुवाको बसाइ तपाईँको फलदायी रहोस्, सुखदायी रहोस् है। अब छोरी ज्वाइँसँग बस्नुहोला, कतै काम मिल्यो भने काम गर्नुहोला, यदि काम पाइएन भने पनि नेपालतिर जाने प्लान बनाउनु भएको छ भने पनि नेपालतिर जानुहोला र त्यस्तो केही समस्या पऱ्यो भने हामीलाई पनि सम्झिनुहोला। हामी नजिकै छौँ तपाईँको, तपाईँ र हामी बस्ने, तपाईँ ज्वाइँ छोरी बस्ने हाम्रो एउटै एरिया हो। त्यस्तो केही समस्या पऱ्यो भने भन्नुहोला है त।
हवस् त, अब के भन्ने, ठिक छ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।